मन्त्री परिषद हेरफेरको तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली। काङ्ग्रेस नेतृत्वसँग छलफल गरी निर्णय लिइने। जसपा र लोसपाले पनि नयाँ नाम पठाउँदै विवादमा मुछिएका मन्त्रीहरूलाई फिर्ता बोलाउने एमालेको तयारी। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले श्रीमती रञ्जितालाई हटाएर बुवा लालवीर चौधरीलाई पार्टीको नयाँ अध्यक्ष बनाए। रञ्जितालाई पार्टीको साधारण सदस्यबाट समेत हटाउने निर्णय पारित। वर्तमान गठबन्धन सरकार 2084सम्म निरन्तर रहने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको दावी। सरकारले भ्रष्टाचार नियन्त्रण, सुशासनको प्रत्याभूति गर्ने गरी काम गर्नुपर्ने सुझाव। गठबन्धन सरकार निर्माणको क्रममा भएको 7 बुँदे सहमति कार्यान्वयनमा जोड। टोपबहादुर रायमाझी जेल गएपछि अर्घाखाँची 2 वर्ष यता सङ्घमा नेतृत्वविहीन, नेता कार्यकर्ता अलमलमा। अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग रुष्ट हुँदै राप्रपाका केन्द्रीय सदस्य किशोरबहादुर कार्कीले गरे पार्टी परित्याग। राप्रपाको हालको नेतृत्व गुटबन्दी, भागबण्डा र हैकमवादी प्रवृत्तिबाट निराश भई पार्टी परित्याग गरेको टिप्पणी। व्यक्तिगत कुरालाई लिएर पार्टी सङ्गठनभित्र असमझदारी बढाउन नहुने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको भनाई। पार्टी व्यक्तिगत महत्वाकांक्षा पूरा गर्ने ठाउँ नभएर राष्ट्र र समाजका लागि योगदान गर्ने ठाउँ भएको टिप्पणी। राजनैतिक अस्थिरता रोक्न नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच 7 बुँदे सहमति भएको सहरी विकास मन्त्री प्रकाशमान सिंहको जिकिर। पहिले जस्तो अहिले राजनीति गरेकै आधारमा जेल जानुपर्ने र केही कुरा गुमाउने अवस्था नरहेको टिप्पणी। संसदको शक्ति डिजिटल पहुँच र जनविश्वासमा निहित रहेको सभामुख देवराज घिमिरेको भनाई। प्रविधि क्षेत्रमा बजेट वृद्धिलाई प्राथमिकता दिनुपर्नेमा जोड। नयाँ पुस्ता कृषि कर्मबाट अलग हुँदा कृषि क्षेत्रमा समस्या उत्पन्न भइरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको तर्क। भन्छन्, जमिन खाली छ तर युवा काम पाएन भन्दै विदेश जाने क्रम बढ्यो। धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतबाट दुई नेताहरू निष्कासित। निष्कासित हुनेमा पोलिट ब्युरो सदस्य पूर्ण विक्क रक्तिम र केन्द्रीय सदस्य शरद रसाइली रहेको जानकारी। उनीहरूले पार्टीभित्र चरम गुटबन्दी गरेको र पार्टी विरोधी गतिविधि गरेको आरोप। जनकपुर धाममा 15 वर्षीय किशोरीको हत्या, हत्या आरोपमा एकजना पक्राउ। प्रेमिका पुरानो श्रीमानसँग नजिकिँदा घटना घटेको प्रहरीद्वारा जानकारी। सर्वोच्च अदालतका निलम्बित शाखा अधिकृत महिमान सिंह विष्ट र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको निवेदनमाथि उच्च अदालत पाटनमा सुनवाई सुरु। दुवैजनाको निवेदनलाई एकसाथ राखेर सुनवाई सुरु भएको जानकारी प्राप्त। रूपन्देहीको सिद्धार्थनगरमा रहेको मार्गदर्शन बहुद्देश्य सहकारीका अध्यक्ष अशोक केसी भक्तपुरबाट पक्राउ, 6 करोड अपचलनको आरोप। र नेपालमा महिला टी20 विश्वकपको ग्लोबल छनौट आयोजना हुने, यो नेपालले आयोजना गर्ने हालसम्मकै ठूलो प्रतियोगिता।